नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन लेखनको काम सम्पन्न गरेको छ। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा आयोग गठन गरेको थियो। 2 नम्बर प्रदेशमा 10वटा स्थानीय तह थप्ने सरकारको निर्णयसँगै आयोगले समय अपुग हुने भन्दै थप समयको माग गरेको थियो। त्यसपछि सरकारले आयोगको समय अवधि 15 दिन थप गरेको थियो। आयोगका संयोजक दासले रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रतिवेदन लेखनको सम्पूर्ण काम सकिएको जानकारी दिनुभयो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिवेदन हस्तान्तरणको तयारी भइरहेको दासले जनाउनुभयो। सरकारले मंसिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोग समस्यामा परेको छ। आयोगले प्रतिवेदन चाँडै उपलब्ध गराउन र निर्वाचन सम्बन्धी ऐन पारित गर्न प्रधानमन्त्री देउवाको पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। वन र जग्गा अधिग्रहणको समस्या समाधान भएपछि 900 मेगावाट क्षमताको बहुप्रतीक्षित अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको बाटो खुलेको छ। भारतीय कम्पनी सतलजले बनाउन लागेको सो आयोजनामा वन मन्त्रालयले वन क्षेत्र उपलब्ध नगराएपछि लामो समयदेखि अन्यल उत्पन्न भएको थियो। मन्त्री परिषदको केही दिन अघि बसेको बैठकले वन क्षेत्रमा देखिएको समस्या समाधान गरेपछि आयोजना निर्माणको बाटो खुलेको लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेले जानकारी दिनुभयो। आगामी 2 महिनापछि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आयोजना स्थल सङ्खुवासभामा संयुक्त रूपमा शिलान्यास गर्ने तयारी भइरहेको प्रवक्ता वाग्लेले जानकारी दिनुभयो। 1 खर्ब 10 अर्ब हाराहारीमा लागत अनुमान गरिएको सो आयोजना सन् 2022 सम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाबाट नेपालले 197 मेगावाट बिजुली निशुल्क पाउनेछ भने सतलजले 25 वर्षपछि सो आयोजना नेपाललाई हस्तान्तरण गर्नुपर्ने आयोजना विकास सम्झौता पीडीएमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। हुकिङ प्रयोग गरी विद्युत चुहावट गर्ने 8 जनालाई प्राधिकरणले गैराती बर्दियाको बाँसगढीबाट पक्राउ गरेको छ। बाँसगढी नगरपालिका स्थित बनगौडी, बड्की, देउडा, छोड्की, सगाहापुर र बाउनपुरका 9 जनालाई विद्युत चुहावटको आरोपमा पक्राउ गरिएको नेपाल विद्युत प्राधिकरणका प्रमुख अवधेश कुमार गुप्ताले जनाउनुभयो। उनीहरूलाई आज बिहान कारबाहीका लागि गुलरिया ल्याइएको छ। हुकिङ प्रयोग गरी विद्युत चुहावट गर्नेबाट केही विद्युतीय सामग्री समेत नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। इन्जिनियर नारायण पौडेल सहित सशस्त्र र नेपाल प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्राधिकरण ऐन अन्तर्गत उनीहरू विरुद्ध कारबाही गरिने गुप्ताले बताउनुभयो। एक महिना यता जिल्लाका विभिन्न ठाउँबाट 25 जनालाई विद्युत चुहावट गरेको आरोपमा पक्राउ गरी कारबाही गरिसकेको प्राधिकरणले जनाएको छ। मोरङको उर्लाबारी र आसपासका बाढी प्रभावित बस्तीमा भाइरल ज्वरोको प्रकोप फैलिएको छ। दूषित पानी र खानेकुराका कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी समस्या, रुगाखोकी जस्ता समस्या देखिएको स्वास्थ्य कर्मीले जनाएका छन्। उर्लाबारी नगरपालिका 2 दनुवार बस्तीका बासिन्दा बढी पीडित भएका छन्। बिरामी भएर उर्लाबारी स्थित सरकारी र निजी स्वास्थ्य संस्थामा उपचारका लागि पुग्नेको संख्या दिन प्रतिदिन बढिरहेको स्वास्थ्य कर्मीले जनाएका छन्। घर वरिपरि सरसफाई, शुद्ध खानेपानी प्रयोग र बासी खानेकुरा प्रयोग नगर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।